नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी आर्थिक वर्षको बजेटमा तर्कपूर्ण विचार राख्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले बजेटमाथि मंगलबारको संसदको बैठकबाट छलफल प्रारम्भ हुने भएकाले तयारीका साथ रहन निर्देशन दिनुभएको हो। उहाँले तर्कपूर्ण ढंगले बजेटको पक्षमा विचारहरू राख्न निर्देशन दिँदै विरोधीहरूले धर्मर हुने गरी कुतर्क गर्ने भन्दै सचेत रहन आग्रह गर्नुभयो।
यो बजेटमाथि अब भोलिबाट सामान्यतया भन्ने हो भने भोलिबाट छलफल प्रारम्भ हुँदैछ। मान्यज्यूहरूले त्यहाँ तर्कपूर्ण ढङ्गले किन बजेट ठिक छ, तर्कपूर्ण ढङ्गले बजेटको पक्षमा विचारहरू राख्नुपर्नेछ। विरोधीहरूले हामीलाई हो कि क्या हो भन्ने गरी धर्म हुने गरी कुतर्कहरू राख्नेछन्। ती कुतर्कहरूको हामीले खण्डन गर्नुपर्नेछ, दह्रो गरी खण्डन गर्नुपर्नेछ, तर्कयुक्त ढङ्गले खण्डन गर्नु, तथ्य तथ्याङ्क सहित खण्डन गर्नुपर्नेछ। र त्यसका निम्ति आज तत्सम्बन्धमा मान्यज्यूहरूले आफैले पनि विचार बनाउनै भएको छ, अध्ययन गर्ने भएको छ। बजेटको सजिलो छैन, नोट बनाएर अध्ययन गर्नुपर्छ। नोट बनाई बनाई अध्ययन गर्न एक सिटिङमा अध्ययन गर्न 4-5 घन्टा लाग्छ, कमसेकम 4-5 घन्टा लाग्छ। सरर पढ्दा 2 घन्टा 12 मिनट लागेको थियो। सरर पढ्दा हामीले सरर पढ्ने मात्रै होइन कि त्यस सम्बन्धमा बुँदा बनाएर आफूले बोल्ने तयारी पनि गरेर बुँदा बुँदामा अध्ययन गर्नु छ। तर म आम रूपमा बजेट पढ्नुहोस्, तर आफू जुन विधा, जुन समितिमा हुनुहुन्छ, जुन मन्त्रालयसँग सम्बन्धित समितिमा हुनुहुन्छ, जुन विषयमा आफूले बोल्नुपर्नेछ त्यसमा केन्द्रित भएर।
उहाँले सरकार देशमा सुशासन र विकासको काममा लागेको भन्दै यसको विरोध नगर्न आग्रह गर्नुभयो। रचनात्मक ढंगले आलोचना गर्न विपक्षी दलहरूसँग आग्रह गर्नुभएको छ। कसैले राजीनामा माग्यो तर राजीनामा आएन भनेर संसद बन्द नहुने बताउनुभयो।
सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो। यस्तो कुराहरू गर्नु हुँदैन।
अध्यक्ष ओलीले लोकतन्त्रको मर्यादा विपरीतको कदम चालन नहुने समेत बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीहरूबाट हुने अनुशासनहीन कामलाई सरकारले रोक्ने बताउनु भएको छ। नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि प्रारम्भिक छलफलमा सोमबार सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कानून व्यवसायीले आफ्नो पक्ष बाहेकको अर्को पक्षसँग कुनै साँठगाँठ गर्ने वा गोप्य कुरा तथा सूचना अरूलाई प्रवाह गरेमा कारवाही गरिने व्यवस्था विधेयकमा गरिएको बताउनुभयो।
अधिवक्ताहरूले लिने शुल्कलाई पारदर्शी ढङ्गले लिने व्यवस्था गरिएको छ वित्तीय संस्था मार्फत। त्यसमा ट्याक्सहरूको जुन ल्याप्सेस भइरहेको थियो त्यो पनि ल्याप्सेस अब कम हुन्छ र कानुन व्यवसायीबाट हुने अनुशासनहीन कार्यलाई पनि रोक्ने प्रयास गरिएको छ।
त्यस्तो काम कुनै कानुन व्यवसायीले आफ्नो पक्ष बाहेकको अर्को पक्षसँग कुनै साँठगाँठ गरेर अथवा कुनै गोप्य कुरा सूचना अरूलाई प्रवाह गरेमा त्यसको अनुशासनहीनताको सम्बन्धमा पनि कन्ट्रोल गर्ने प्रयास गरिएको छ। कानुन व्यवसायीले त्यस्तो गरेमा निलम्बन, उसको लाइसेन्स निलम्बन गर्ने, कारवाही गर्ने, अब त्यो व्यवस्था गरिएको छ। र कानुन व्यवसायीमाथि पनि हुने अनुशासनहीन व्यवहार, अमर्यादित व्यवहारलाई पनि कडा कारवाही गर्ने व्यवस्था गरिएको छ।
उहाँले विधेयकमा वरिष्ठ अधिवक्ता हुन पुरानै व्यवस्थालाई निरन्तर दिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले 3 करोड़ जनता र युवाहरूको प्रतिनिधित्व गरेर जाने भएकाले नेपाली राष्ट्रिय फुटबल टोलीलाई राष्ट्रको शिर उच्च हुने तवरबाट उत्कृष्ट प्रदर्शन गर्न शुभकामना व्यक्त गर्नुभएको छ। एएफसी एसियन कप छनौट तेस्रो चरण 2027 को दोस्रो खेल खेल्न जाने नेपाली टोलीको विदाईका अवसरमा सम्पूर्ण देशवासीको भरोसा अनुसार उत्कृष्ट प्रदर्शन गर्न शुभकामना दिनुभएको हो। नेपालले छनौटको दोस्रो खेलमा आगामी जुन 10 मा लाओस विरुद्ध खेल्दैछ। सोही खेलको तयारी स्वरूप नेपाली टोलीले हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम छ।
तपाईँहरू राष्ट्रको नेपालको प्रतिनिधि भएर 3 करोड जनता मध्येबाट लाखौं लाखौं युवाहरू मध्येबाट 23 जना युवाहरू एउटा राष्ट्रको प्रतिनिधि भएर तपाईँ क्वालिफाइङ खेल खेल्न हङकङ जाँदै हुनुहुन्छ, अरू देश पनि जाँदै हुनुहुन्छ। त्यसपछि नेपालमा हुने सम्भावना पनि छ। नेपालमा किन गेम भएन त्यो विषयमा पछि कुरा गरौँला साथीहरूसित। त्यस कारणले तपाईँहरूसित जुन आशा राष्ट्रले आशा विश्वास भरोसा राखेको छ, राष्ट्रको शिर उच्च हुने गरी अहिलेसम्म हङकङ होला रेकर्डमा राम्रो, तर हाम्रा खेलाडीहरू 3 लाखको प्रतिनिधित्व, 3 करोडको प्रतिनिधित्व, हजारौं हजार युवाहरूको प्रतिनिधित्व भएर तपाईँ 23 जना जाँदै हुनुहुन्छ। त्यसमा तपाईँहरूको एउटा उत्कृष्ट नतिजा निकालोस् भन्ने, एउटा देशको गौरव उच्च राख्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको सुविधाको विषयमा आउने सरकार, यो सरकारले अहिले तपाईँहरूलाई बजेट पनि पहिलेको तुलनामा व्यापक रूपमा लगभग डबल जस्तो वृद्धि भएको छ। त्यस कारणले खेलकुदमा अथवा अखिल नेपाल फुटबललाई पनि व्यापक रूपमा रकमहरू वृद्धि भएको छ। साथसाथै एउटा रङशाला मात्रै भएको ठाउँमा अर्को रङशालाको पनि कल्पना गरेको छ, त्यसलाई पनि बजेट छुट्याएको छ केही रकमहरू सुरुवातमा। त्यस कारणले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्समा सोमबार युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी र एन्फाका महासचिव किरण राईले नेपाली फुटबल टोलीलाई विदाई गर्नुभयो। सो अवसरमा राईले अहिले फरक ढंगले नेपाली फुटबलको विकास भइरहेको दावी गर्नुभयो। नेपाली खेलाडीको काँधमा गम्भीर जिम्मेवारी पनि रहेको उहाँले औँलाउनुभयो। राष्ट्रिय टोलीले पनि सकारात्मक नतिजा दिइरहे पनि त्यो पर्याप्त नभएको उल्लेख गर्दै एक राखेर खेल्न एन्फा महासचिव राईले सुझाव दिनुभयो। पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले नेपालको समस्या नै लोकप्रियतावाद भएको बताउनु भएको छ। पोस्ट बजेट अ होलिस्टिक डिस्कर्समा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिले लोकप्रिय हुने प्रबल चाहनाले भविष्यमा अत्यन्तै लोकप्रिय स्थितिमा पुर्याउने बताउनुभयो।
अहिलेको बजेटले चाहिँ केही चाहिँ कोसिस चाहिँ गरेको छ। जस्तो 4000 भन्दा बढी, 4500 भन्दा बढी आयोजनाहरू हामी कटौती गर्छौँ भन्नुभएको छ। यद्यपि त्यो पनि इनफ होइन। मैले त भनेको थिएँ संसदमा नि बोल्दाखेरि सांसद साथीहरूलाई पनि, हाम्रो नेपालको समस्या नै पपुलिजम हो, लोकप्रियतावाद। अहिले लोकप्रिय हुने प्रबल चाहना, त्यसले के लिड गर्छ भने फ्युचरमा अत्यन्त अलोकप्रिय स्थितिमा हामीलाई पुर्याउँछ। त्यस कारण हाम्रो अहिले चोइस के हो भने तात्कालिक रूपमा अलोकप्रिय भए पनि होस्, तर दीर्घकालमा त्यो सस्टेन गर्छ, र यिनीहरूले ठिक गरेका रहेछन् भनेर हामी लोकप्रिय हुन्छौँ। त्यो बाटो चाहिँ हामीले चाहिँ चुज गर्नुपर्छ भनेको छु। जति कटौती गर्ने पर्ने हो त्यति भएको छैन। हामीले त त्यस बेला कार्यविधि नै पास गरेर 3 करोडभन्दा तलको केन्द्रबाट आयोजना राख्नुहुन्न भनेर मन्त्री परिषदबाट पारित भएको त्यो लागू गरौँला भने म आउट भइहालेँ, हामी आउट भइहाल्यौँ, लागू गर्नै पाइएन। प्रदेशको 1 करोड भनेको थियो। अहिले विनियोजनको समस्या तपाईँले अहिले निजी सेक्टरको साथीहरू धेरै हुनुहुन्छ।
उहाँले उपभोक्ता समितिको नाममा अहिले 10-15 लाखका आयोजनाहरू लिएर हजारौंको संख्यामा प्रदेश राजधानीमा पुगिरहेको बताउँदै ती कुनै योजना परिणाम नदिने बताउनुभयो। बागमती प्रदेश सरकारका कृषि तथा पशुपन्छी विकास मन्त्री प्रकाश श्रेष्ठले प्रदेश सरकारले सुरु गरेको कृषि ज्ञान रत्न कार्यक्रमको युवाहरूमा उल्लेखनीय उत्साह थपेको बताउनु भएको छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा बागमती प्रदेशको आर्थिक सहयोगमा निर्मित BSL 2+ प्रयोगशाला भवनको उद्घाटन समारोहमा बोल्दै मन्त्री श्रेष्ठले सो कुरा बताउनु भएको हो। कार्यक्रममा उहाँले कृषि ज्ञानरत्न कार्यक्रम अन्तर्गत विभिन्न शैक्षिक तह पार गरेका युवाहरूलाई लक्षित गरी सरकारले कृषि अनुदान कार्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठका अनुसार स्नातक तह पार गरेका युवाहरूलाई 8 लाख रुपैयाँ, स्नातकोत्तर तहका लागि 10 लाख रुपैयाँ र एमफिल गर्दै PhD अध्ययन तयारीमा रहेका युवाहरूका लागि 22 लाख रुपैयाँसम्मको कृषि अनुदान प्रदान गरिनेछ। उहाँले प्रदेशभित्र जुनसुकै विषय अध्ययन गरेका युवाहरूले यदि कृषि क्षेत्रमा लाग्ने इच्छा राखेमा यो अनुदान लिन सक्ने व्यवस्था गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले 2081 र 82 सालमा सुरु गरेको कृषि ज्ञान रत्न कार्यक्रमलाई आर्थिक वर्ष 2082-83 मा 4 गुणा वृद्धि गर्दै थप विस्तार गर्न गइरहेको समेत बताउनु भएको छ।
बागमती प्रदेश सरकारले एउटा महत्त्वपूर्ण कार्यक्रम ल्यायो। युवाहरूमा उत्साह पनि आयो, जागर पनि आयो, युवाहरूको व्यापक प्रस्ताव पनि आयो, काम पनि सुरु भएको छ। तर त्यसको परिणाम अझै पनि हेर्न बाँकी छ। हामीले कृषि ज्ञान रत्न भन्ने कार्यक्रम ल्यायौँ। स्नातक गरेका युवाहरूलाई हामीले 8 लाखको प्रोत्साहन अनुदान कार्यक्रम हाम्रो छ। स्नातकोत्तर गरेको युवाहरूलाई 10 लाखको हाम्रो चाहिँ कार्यक्रम छ र एमफिल अध्ययन गर्दै पिएचडीको तयारी गरेको युवाहरूलाई हामीले 22 लाखको कार्यक्रम ल्यायौँ। आज समग्र वन विज्ञान क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीको लागि मात्रै होइन, बागमती प्रदेश क्षेत्रभित्र जुनसुकै विषय अध्ययन गर्ने विद्यार्थी होस्, कृषि कर्म म गर्छु, मेरो माटोसँग खेल्छु, मेरो माटोमा उर्वर भूमिमा म चाहिँ मेरो उर्वर भूमिलाई बनाउँछु, म चाहिँ आम नागरिक र नागरिकहरूलाई स्वस्थकर चाहिँ कृषि उपज खुवाउँछु, सेवा गर्छु र आम्दानी पनि गर्छु भन्ने, व्यवसाय पनि गर्छु भन्ने हिम्मत र आँट भएका युवाहरू जो विदेश पलायन भइरहेका छ, जो विदेश पलायन हुन चाहँदैन होइन, युवाहरूलाई हामीले प्रोत्साहन स्वरूप बागमती प्रदेश सरकारले यो कार्यक्रम ल्याएको छ। र यो कार्यक्रमलाई आर्थिक वर्ष 82-83 पनि हामीले यसको 4 गुणा, अब 81-82मा हामीले सुरु गऱ्यौँ, अब 82-83मा यसको 4 गुणा हामी कार्यक्रमलाई थप गर्दैछौँ। त्यो महत्त्वपूर्ण कार्यक्रम हो र यहाँ उत्पादन भएको विद्यार्थीहरूले व्यावहारिक हिसाबले यो कार्यक्रममा सहभागी बन्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्, अरू विषय पढ्ने विद्यार्थीलाई पनि कृषि पेसामा लाग्ने प्रेरणा गर्नुहोस्।
सोही अवसरमा बागमती प्रदेशका वन तथा वातावरण मन्त्री कृष्णप्रसाद सिलवालले पनि विश्वविद्यालयलाई गुणस्तरीय र परिणाममुखी अध्ययन अध्यापनमा जोड दिन सुझाव दिनुभयो। नयाँ भवन मात्र पर्याप्त होइन, मन्त्री सिलवालले भन्नुभयो। अब यो भवन मार्फत अध्ययन अनुसन्धानलाई बलियो बनाउँदै चितवनलाई कृषि क्षेत्रमै अग्रणी बनाउनु पर्ने उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूको उदाहरण दिँदै चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयले पनि अनुसन्धानलाई प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो। साथै प्रदेश सरकार पनि अनुसन्धानमुखी कार्यका लागि अनुदान दिन तयार रहेको जानकारी दिनुभयो।
मैले आग्रह गरेँ, चितवनमा हामी छौँ, तपाईँहरूको परेका समस्याको विषयमा हामी सधैँ सकारात्मक तवरले सोध्छौँ, तर परिणाम दिने गरेर, चाहे पढाउने क्षेत्रमा होस्, चाहे अनुसन्धान गर्ने क्षेत्रमा होस्, चाहे किसानलाई दिने डेलिभरीका कुरा होस्, चाहे राष्ट्रलाई गर्ने योगदानको विषयमा होस्, यहाँहरूले यो विश्वविद्यालयले साँच्चै अघि भन्नुभयो, अमेरिका, बेलायत लगायतका प्राइभेट सेक्टरका विश्वविद्यालयहरूले सरकारबाट अनुदान पाउँछ अनि सरकारलाई उसले के बुझाउँछ त्यो पनि याद गर्नुभयो होला। 20 वर्षपछि, 50 वर्षपछि कृषि क्षेत्रमा हामीले के गर्यौँ भनेदेखि अमेरिकावासीलाई चाहिँ उपयुक्त खानेकुरा चाहिँ उपलब्ध गराउन सकिन्छ, ल तपाईँले यो कुरा हामीलाई दिनुहोस्, तपाईँलाई म यति अनुदान दिन्छु भनेर त्यो क्लजमा त्यसरी दिन्छ। ल तपाईँलाई भन्नु, यो विश्वविद्यालयलाई सरकारले ल 10 वर्षपछिको कृषिको चितवनको क्षेत्र के के गर्दाखेरि, कुन कुन विषयमा के के गर्दाखेरि एउटा परिणाम, गुण परिणाम लिन सकिन्छ, ल अनुसन्धान गरेर त्यो दिनुहोस्, त्यो बाबत हामी यति रुपियाँ दिन्छौँ भनेर लागौँ। त्यहाँबाट किन बनाउन सक्दैन? अहिलेसम्म मलाई जहाँसम्म लाग्छ म सरकारको तर्फबाट माफी माग्न चाहन्छु। हाम्रा बजेटले विनियोजित गर्ने कुनै पनि आयोजनाहरू कुनै पूर्व अध्ययन बिना मान्छेले भनेको भरमा राजनीतिक पार्टीका नेता, जनप्रतिनिधि त्यो उपयुक्त छ छैन त्यसलाई अनुसन्धान गरेर भोलि भविष्यलाई यसको परिणाम के आउँछ भनेर होइन, आग्रहमा दिने गरिएको छ। अब हामीले नयाँ सोचका साथ अघि बढौँ, त्यतातर्फ यो वन विज्ञान अध्ययन संस्थान कामयाबी बनोस्।
यसैबीच मन्त्री श्रेष्ठले आजै चितवनको खैरहनी वडा नम्बर 4 स्थित चैनपुरमा रहेको सफा ऊर्जा उत्पादन प्रणालीद्वारा सञ्चालित फोहोर प्रशोधन उद्योगको स्थलगत अवलोकन गर्नुभएको छ। उद्योग वाणिज्य संघ मकवानपुरका अध्यक्ष प्रमोद सिंह राणाभाट तथा उपाध्यक्ष उज्जवल चौलागाईको साथमा उद्योगको निरीक्षण गर्नुभएको मन्त्री श्रेष्ठलाई सफा ऊर्जाका निर्देशक निर्णय पौडेलले स्वागत गर्नुभएको थियो। संस्थाका प्रतिनिधि योगेन्द्र सिंह केसीले मन्त्री श्रेष्ठलाई फोहोर संकलन, प्रशोधन, प्राङ्गारिक मल उत्पादन तथा वातावरण संरक्षणका विषयमा जानकारी गराउनु भएको थियो। बागमती प्रदेश प्रहरी कार्यालय र सर्वोत्कृष्ट मिडिया प्रणालीद्वारा सञ्चालित नेशनल गोल्ड टेलिभिजन बीच प्रसारण हुँदै आएको बागमती प्रहरी दर्पण कार्यक्रमको सम्झौता पुनः नवीकरण गरिएको छ। विक्रम सम्वत 2077 साल पौष 8 गतेदेखि सुरु गरिएको कार्यक्रमको उद्देश्य नेपाल प्रहरी र आम नागरिक बीचको सम्बन्ध सुदृढ गर्नुका साथै प्रहरीका प्रशासनिक कार्य, भर्ना छनौट प्रक्रिया, प्राकृतिक विपद उद्धार, राहत तथा पुनर्स्थापना, शान्ति सुरक्षा, अपराध नियन्त्रण लगायतका विषयमा जनमानसलाई जानकारी गराउने रहेको छ। सम्झौताको अवधि समाप्त भइसकेपछि दुवै पक्षबीच पहिले भएका सहमति र शर्तहरूलाई यथावत राख्दै आगामी एक वर्षका लागि कार्यक्रमको सम्झौता नवीकरण गरिएको हो। अब यो कार्यक्रम 2082 साल जेठ 19 गतेदेखि आगामी एक वर्षसम्म निरन्तर प्रसारण हुनेछ। बागमती प्रदेश प्रहरी कार्यालयका अनुसार कार्यक्रमले जनचेतनामूलक सन्देश सम्प्रेषणमा महत्वपूर्ण भूमिका खेल्दै आएको छ।
सर्वोत्कृष्ट मिडिया प्रणालीका सञ्चालक प्रबन्ध निर्देशक उज्जवल चौलागाई र बागमती प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक बीच बागमती प्रहरी दर्पण कार्यक्रम सञ्चालन गर्ने गरी सहमति भएको थियो। अहिले हामी यो कार्यक्रमको पाँचौँ वर्षमा आइपुगेका छौँ। यो कार्यक्रमले नेपाल प्रहरी र आम नागरिक बीचको सम्बन्ध सुदृढ बनाउन, आम जनमानसमा प्रहरीका प्रशासनिक कार्य, भर्ना छनौट, प्राकृतिक विपद उद्धार, राहत तथा पुनर्स्थापना, शान्ति सुरक्षा तथा अमन चयन, अपराधको रोकथाम तथा नियन्त्रण र आम नागरिकहरूको चासो र जनचेतनामूलक विषयमा सूचना जानकारी प्रवाह गर्ने उद्देश्य रहेको छ। र नेपाल प्रहरी बागमती प्रदेश प्रहरी कार्यालयले मिडिया कर्मीहरूलाई जनचासोका विषयहरूमा, अपराधका विषयहरूमा, प्रहरीका काम कारवाहीका विषयहरूमा यथाशीघ्र यथाशक्य चाँडो सूचना सम्प्रेषित गर्दै आइरहेको छ। यसै सन्दर्भमा यस सर्वोत्कृष्ट मिडिया प्रणालीसँग गरिएको र यसबाट प्रसारण भइरहेको कार्यले यसमा अझ कोसेढुङ्गा साबित भएको छ। यसमा अझ थप इँटा थप्ने कार्य गरेको छ। यसको लागि मैले सर्वोत्कृष्ट मिडिया प्रणालीका प्रबन्ध निर्देशक उज्जवल चौलागाईजी लगायत उहाँको टिमप्रति म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो सहयोग, यहाँहरूको यो बागमती प्रदेश प्रहरी कार्यालयसँगको सहकार्य अझ अगाडि बढ्नेछ र अझ चाहिँ नै मजबुत हुनेछ भन्ने मैले अपेक्षाका साथै मैले यो विश्वास व्यक्त गर्दै यसप्रति पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेशनल गोल्ड टेलिभिजन मार्फत 15-15 दिनमा प्रसारण हुने यस कार्यक्रमले प्रहरी र जनताबीचको सेतुको रूपमा कार्य गर्दै आएको छ। सम्झौता नवीकरणसँगै कार्यक्रमलाई अझ प्रभावकारी र समसामयिक बनाउँदै लैजाने प्रतिबद्धता दुवै पक्षले व्यक्त गरेका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।